See something that said, "Take a look what happened."
नमस्ते सबैजनालाई। आज हामी कुरा गर्न गइरहेछौँ डोनाल्ड ट्रम्पको एसासिनेसन एटेम्प्टको बारेमा। डोनाल्ड ट्रम्प भन्नाले तपाईँले बुझिसक्नुभयो, युएसको फर्मर प्रेसिडेन्ट, बिलियनियर बिजनेसम्यान र अब आउने प्रेसिडेन्सियल इलेक्सनको candidate from Republican Party. So यो घटना भएको थियो पेन्सिल्भेनिया स्टेटको बटलर भन्ने ठाउँमा। रिपब्लिकन पार्टीको एउटा र्याली राखिएको थियो, जुन चाहिँ तपाईँको ट्रम्पले गएर स्पिच दिने भनिएको थियो। सो यो र्याली चाहिँ तपाईँको 13th of July स्याटरडेको दिनमा राखेको थियो। सो त्यहाँ के भएको थियो एक्ज्याक्ट, आज हामी बुझ्न गइरहेका छौँ। सो डोनाल्ड ट्रम्प स्टेजमा आएर स्पिच दिन लाग्दाखेरि तिनदेखि चारवटा गोली चल्छ। त्यो गोली चाहिँ तपाईँको 450 मिटरको परबाट चलेको हुन्छ र त्यो मध्येको एउटा गोलीले चाहिँ डोनाल्ड ट्रम्पको राइट कानमा चाहिँ छोएर निस्किन्छ भने अर्को गोलीले चाहिँ एकजनालाई मार्छ र दुईटा अरू गोलीले चाहिँ इन्ज्योर गर्छ दुईटा मान्छेलाई। टोटलमा चारवटा गोली चलेको भनिएको छ, तर चाहिँ फिक्स छैन कि कतिवटा गोली टोटलमा चलेको थियो है। सो त्यो गोली चल्ने बित्तिकै चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ बो डाउन गर्नुहुन्छ आफूलाई बचाउनको लागि र त्यही बेलामा चाहिँ डोनाल्ड ट्रम्पको जुन चाहिँ सिक्रेट सर्भिसले दिएको काउन्टर स्नाइपरहरू, उहाँको चाहिँ टप राइट साइडमा बसेको स्नाइपरले चाहिँ त्यो गोली हान्ने सुटरलाई चाहिँ तुरुन्तै एलिमिनेट गर्छ। सो त्यो र्यालीमा चाहिँ एकजना एटेन्डीको डेथ हुन्छ भने दुईजना अरू घाइते भएको हुन्छ र डोनाल्ड ट्रम्प चाहिँ थोरै मात्र चोट लागेर चाहिँ बाँच्न सफल हुनुहुन्छ। र डोनाल्ड ट्रम्प त्यहाँबाट उठ्ने बेलामा चाहिँ आफ्नो यो मुट्ठी देखाएर चाहिँ "फाइट, फाइट, फाइट" भनेर तिनचोटि त्यो बोलेको भिडियो चाहिँ एकदमै भाइरल भइरहेछ र यसलाई चाहिँ हिस्ट्रीमा नै एकदम महत्त्वको साथ यसलाई चाहिँ हेरिनेछ भनेर भनिन्छ। सो अब कुरा गरौँ सुट गर्ने केटा को थियो। सुट गर्ने व्यक्ति चाहिँ तपाईँको 20 इयर्स मात्रै एज भएको एकजना नर्सिङ होममा काम गर्ने मान्छे थियो, थोमस म्याथ्यू क्रुक भनेर उसको नाम छ। सो उसले चाहिँ AR-15 भन्ने आफ्नो बुवाको स्नाइपरबाट चाहिँ उसले यो गोली चलाएको हो। त्यो स्नाइपर सँगसँगै उसले चाहिँ रेन्ज फाइन्डरको युज गरेर चाहिँ रेन्ज फाइन्ड गरेर गोली चलाएको हुन्छ। र पछि के खुल्नमा आउँछ भने त्यो केटाले चाहिँ आफूलाई चाहिँ एज अ रिपब्लिकन भनेर रिपब्लिक पार्टीमा चाहिँ रजिस्टर गराएको हुन्छ। तर यो रजिस्ट्रेसन चाहिँ फेक हो पनि भनिन्छ, किनभने उसले चाहिँ अरूलाई झुक्क्याउनको लागि रिपब्लिकन भएर त्यो र्यालीमा जानको लागि रजिस्टर गरेको आफूलाई पनि हुनसक्छ भन्ने छ भने त्यो केटाले किन चाहिँ गोली चलायो, के मोटिभ थियो त्यसको पछाडि, त्यो अहिलेसम्म पनि खुल्न सकेको छैन र इन्भेस्टिगेसन अहिले पनि जारी नै छ। सो त्यो केटाले चाहिँ र्याली हुनुभन्दा 1 घन्टा अगाडिदेखि चाहिँ त्यहाँ तपाईँको ड्रोनहरू उडाएर हुन्छ कि के गरेर उसले चाहिँ सबै इन्सपेक्सन गरिसकेको अहिले चाहिँ खुल्न आएको छ। र यसमा चाहिँ सिक्रेट सर्भिसको किम्बर्ली भन्ने एकजना डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ रिजाइन गरिसक्नु भएको छ। यसमा चाहिँ उहाँले आफ्नो जवाबदेहिता लिन नसकेर उहाँले चाहिँ रिजाइन गरिसक्नु भएको छ। सो यो सुटिङको चाहिँ मोटिभ अहिलेसम्म पनि पत्ता लागेको छैन। तपाईँहरूलाई चाहिँ के लाग्छ, यो सुटिङ किन भएको होला, कसले गराएको होला, कमेन्टमा भन्नुहोला। र यसमा चाहिँ सिक्रेट सर्भिसको फल्ट छ कि अन्य कुनै मान्छेहरूको फल्ट छ, त्यो पनि मलाई जानकारी दिनुहोला। र यस्तै यस्तै भिडियोको लागि प्लिज च्यानललाई सब्सक्राइब गर्नु र लाइक हान्नुहोला। Thank you.